नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गोर्खामा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु। लखनथापा गाउँपालिकाद्वारा शुक्रबार शोक बिदा। प्रदेश सरकार भएको महसुस हुने गरी काम गर्न मुख्यमन्त्री पाण्डेको निर्देशन। विपदका घटनामा संवेदनशील भएर अघि बढ्न आग्रह। पोखरा महानगरपालिकाका नगर प्रमुख र चीनको लिन्जी तथा सिचुवान नगरका प्रमुख र उपप्रमुख बीच पोखरामा भेटवार्ता, अनुभव आदान प्रदान तथा द्विपक्षीय सहयोगका विषयमा छलफल। लमजुङको भलायखर्क आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प। हिमाली तथा पहाडी क्षेत्रमा भूकम्प जाने क्रम जारी। र पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस महोत्सव सुरु। महोत्सवमा नेपाली र चिनिया सांस्कृतिक प्रस्तुति। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं गोर्खा जीप दुर्घटना प्रसंगबाट। गोर्खामा गैराती भएको जीप दुर्घटनामा मृत्यु भएका 5 जनाको शोकमा लखनथापा गाउँपालिकाले शुक्रबार शोक विदा दिएको छ। गाउँपालिकाको उपप्रमुख इन्दिरा तिवारीले शुक्रबार गाउँपालिकाको कार्यालय र यस अन्तर्गतका सबै कार्यालय एवं शिक्षण संस्थानहरूमा शोक विदा दिने निर्णय भएको जानकारी दिनुभयो। शहीद लखन 3 को सिलिङकोटबाट बेहुली लिएर शहीद लखन गाउँपालिका 5 को ताङतुङतर्फ फर्कने क्रममा प्रदेश नम्बर 3 01 023 च 4427 नम्बरको जन्ती चढेको जीप दुर्घटना भएको थियो। दुर्घटनामा शहीद लखन गाउँपालिका 5 ताङतुङ पोखरी डाँडा बस्ने 19 वर्षीय प्रवीण थापा, 28 वर्षीय वीरबहादुर थापा, 19 वर्षीय निरज थापा, 19 वर्षकी नवीना थापा र 64 वर्षीय धनबहादुर थापाको मृत्यु भएको थियो। जीप कच्ची सडकबाट 250 मिटर तल खसेको थियो। घाइते मध्ये 9 जनाको तनहुको आबु खैरेनीमा रहेको अस्पतालमा उपचार भइरहेको र 3 जनालाई भने थप उपचारका लागि भरतपुर लगिएको छ। दुर्घटनामा मृत्यु हुने सबै शहीद लखन गाउँपालिकाका हुनुहुन्छ। घटनाले गाउँपालिका स्तब्ध र मर्माहत भएको भन्दै एक दिन विदाको घोषणा गरिएको उपप्रमुख तिवारीले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश विपद व्यवस्थापन परिषदको बैठकमा जनतासँग प्रदेश सरकार छ भन्ने महसुस हुने गरी सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले भन्नुभयो, हामीले सर्वसाधारण नागरिकको सेवा सधैँ गर्नुपर्छ। दुःख परेका बेलामा सहयोगको आशा अझै धेरै हुन्छ। हामीले विपदका समयमा सरकार हामीसँगै छ भन्ने महसुस नागरिकलाई गराउनुपर्छ। यो हाम्रो कर्तव्य पनि हो। उहाँले प्रदेश सरकारसँग भएको साधन स्रोतको अधिकतम उपयोग गरेर सुरक्षा निकायको परिचालन र स्थानीय तहसँगको सहकार्यमा काम गर्न सम्बन्धित पक्षसँग अनुरोध गर्नुभएको छ। विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न उद्धार, उपचार र राहतका सवालमा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। प्रदेश सरकारले विपद व्यवस्थापनका लागि आफूलाई तयारी अवस्थामा राखेको र हरेक स्थानीय तह, सङ्घ संस्था, निजी क्षेत्र लगायत सबैको दायित्वभित्र विपद व्यवस्थापन पर्ने हुँदा सहकार्य जरुरी रहेको उहाँको भनाइ छ। मनसुनको समय सुरु भएकाले बाढी, पहिरो, कटान, डुबान लगायतबाट हुने क्षति न्यूनीकरणसँगै अन्य विपदका घटनामा संवेदनशील भएर अघि बढ्न प्रदेश सरकारले उच्च सतर्कता अपनाएको उहाँले बताउनुभयो। तत्काल उद्धार र राहतका लागि प्रदेश सरकारले सहयोग गर्ने बताउँदै मुख्यमन्त्री पाण्डेले उपलब्ध सामग्री, साधन स्रोत स्टोर गरेर नराख्ने नभई तत्काल उद्धार र राहतका लागि प्रदेश सरकारले सहयोग गर्ने बताउँदै मुख्यमन्त्री पाण्डेले उपलब्ध सामग्री, स्रोत, साधन स्टोर गरेर राख्ने मात्र नभई प्रयोगमा ल्याउन जोड दिनुभयो। मुख्यमन्त्री पाण्डेले बिहिबार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई उद्धार सामग्री हस्तान्तरण गर्नुभएको छ।
पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध रहेका चीनको लिन्जी र सिचुवान नगरका प्रमुख र उपप्रमुख लगायत चिनिया पाहुनाहरूको टोली पोखरामा रहेको छ। यसै क्रममा लिन्जीका प्रमुख बाटा सिचुवानकी उपप्रमुख लु सुपिङ र युनान नर्मल युनिभर्सिटीका उपकुलपति न्युजिलिङ लगायतको टोलीसँग महानगरपालिका प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती लगायतले अनुभव आदान प्रदान तथा छलफल गर्नुभएको छ। चीन बाहिर दक्षिण एसियामा पहिलो पटक पोखरामा भएको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुन आएका चिनिया खेलाडीहरू र राजदूत चीन सोङको सम्मानमा रात्रिभोज समेत सम्पन्न गरिएको छ। रात्रिभोजमा गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, प्रदेश सरकारका मन्त्रीहरू, प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरे लगायतको सहभागिता रहेको थियो। गण्डकी प्रदेशमा आगामी आर्थिक वर्षमा अत्यावश्यक सेवाका लागि बाहेक नयाँ सवारी साधन खरिद नगरिने भएको छ। सरकारको आर्थिक वर्ष 2080-81 को बजेटमा प्रदेश सरकारका पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि गर्दै चालु खर्चलाई न्यूनीकरण गर्न खर्चको मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन गरिने उल्लेख छ। वित्तीय सेवामा आम नागरिकको पहुँच अभिवृद्धि गर्न र विद्युतीय भुक्तानी प्रणालीलाई प्रोत्साहित गर्न बैंक तथा वित्तीय संस्थासँगको सहकार्यमा वित्तीय साक्षरता तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको अर्थमन्त्री जित प्रकाश आलेले बताउनुभयो। हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना, बहुवर्षीय आयोजना, क्रमागत र अधुरा आयोजनाको तोकिएको बाँकी काम आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी बजेट विनियोजनमा प्राथमिकता दिइएको उहाँले बताउनुभयो। प्रदेशको सन्तुलित विकासलाई प्रभावकारी बनाउन पूर्वाधार विकास कार्यक्रमका लागि 72 करोड विनियोजन गरिएको र कार्यान्वयनका लागि आवश्यक कार्यविधि बनाई व्यवस्थित गरिने उहाँले बताउनुभयो। तनहुको पर्यटकीय केन्द्र बन्दीपुरमा चिनिया ग्रेट वालको झल्को दिने भन्दै बनाउन लागि मिनी ग्रेट वालको काम अल्पत्र परेको छ। निर्माणको ठेक्का पाएको ठेकेदार सम्पर्कविहीन भएपछि चालु आर्थिक वर्षमा काम सम्पन्न नहुने भएको हो। थानीमाई डाँडादेखि मुकुन्देश्वरी डाँडासम्म कुल 1250 मिटर लामो ढुङ्गाको पर्खाल लगाइँदैछ। यसैलाई मिनी ग्रेट वालको नाम दिइएको हो। यसअघि उपभोक्ता समिति मार्फत 30 लाखको लागतमा करिब 500 मिटरमा दुईतर्फ पर्खाल लगाइसकिएको छ। पर्यटन मन्त्रालयको 70% र गाउँपालिकाको 30% लागत साझेदारीमा मिनी ग्रेट वाल बनाउन 2078 असोज 12 गते धमसेन कश्यप जेबीसँग सम्झौता भएको थियो। 2079 चैत्र 30 गतेभित्र निर्माण सक्ने लक्ष्य राखिएको भए पनि ठेकेदारले सामान्य काम बाहेक केही नगरेको बताइएको छ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले ठेकेदारले काम नगर्दा पालिकाको एउटा महत्त्वपूर्ण भौतिक पूर्वाधार अल्पत्र परेको बताउनुभयो। म्याद सकिँदा जम्मा भौतिक प्रगति 12% भन्दा पनि कम भएको गाउँपालिकाका प्राविधिक शाखा प्रमुख सन्तोष थापा बताउनुहुन्छ। कास्कीको मादी गाउँपालिकाले आफ्नो क्षेत्रमा गोरु संरक्षण गर्ने नीति ल्याएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै अध्यक्ष देवीजङ गुरुङले गोरु संरक्षण गर्ने र हलगोरु पाल्ने किसानलाई अनुदान दिने जानकारी दिनुभएको हो। कमजोर किसान संरक्षण अभियान अन्तर्गत पालिकाले गोरु पालकका लागि अनुदान दिने भएको हो। त्यस्तै पालिकाले स्थानीय परम्परागत सिपमा आधारित कृषि उपजको पनि विविधीकरण गर्ने लक्ष्य राखेको छ। उक्त नीति अन्तर्गत मादीको मौलिक उत्पादनका रूपमा राडी, भाङ्रा, बक्खु, गुन्द्रुक आदि ब्रान्डेड गरेर बिक्री वितरण गर्ने लक्ष्य राखेको छ। मादी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र बिना अनुमति सञ्चालनमा रहेका व्यवसायलाई पनि अनिवार्य करको दायरामा ल्याउने घोषणा गरेको छ। त्यस्तै मादी गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा मावि तहसम्म अध्ययन गर्ने सबै विद्यार्थीलाई पूर्ण छात्रवृत्तिको घोषणा गरेको छ। लमजुङको भलायखरका आसपास केन्द्रबिन्दु भएर शुक्रबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार लमजुङ जिल्लाको राइनास नगरपालिका स्थित भलायखरका आसपास केन्द्रबिन्दु भएर शुक्रबार बिहान 5:55 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का लमजुङ, तनहुँ र गोर्खा जिल्लामा महसुस गरिएको थियो। यसअघि गत असार 5 गते बिहान दार्चुला जिल्लाको खाडेश्वरी आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिम हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीले दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जीप्रका कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक श्रवण कुमार विकका अनुसार पोखरा महानगर 31 नहरचोक बस्ने 36 वर्षीय हरि नेपाली र मुस्ताङको थासाङ गाउँपालिका 3 घर भई हाल पोखरा महानगर 12 चापा पानी बस्ने 33 वर्षीय नवीन गौचनलाई पक्राउ गरिएको हो। नेपालीलाई उच्च अदालत पोखराले 2078 सालमा बैंकिङ कसुर मुद्दामा 1 महिना कैद र 20 लाख रुपैयाँ जरिवाना सुनाएको थियो। त्यस्तै गौचनलाई 2079 सालमा जुवातास मुद्दामा कैद सहित जरिवानाको फैसला सुनाएको थियो। नेपाली बजारमा सुनको मूल्य घट्ने क्रम जारी रहेको छ। गत मंगलबारदेखि ओह्रालो लागेको सुनको मूल्यले शुक्रबार पनि निरन्तरता पाएको छ। मंगलबार प्रति तोला 200 रुपैयाँ, बुधबार प्रति तोला 800 रुपैयाँ, बिहिबार प्रति तोला 500 रुपैयाँ र शुक्रबार प्रति तोला 700 रुपैयाँ गरी सुन एक सातामा प्रति तोला 2200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,09,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,300 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1335 रुपैयाँमा कारोबार भइरहेको छ। पर्यटकीय सहर कास्कीको पोखरामा आजदेखि नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस महोत्सव सुरु भएको छ। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास र पोखरा महानगरपालिकाको आयोजनामा फेवातालमा 2 दिने बोट रेस सुरु भएको हो। पोखरा पर्यटन परिषद र चाइनिज ओभरसिज एसोसिएसन पोखराको महोत्सवको सहयोगी संस्थानका रूपमा रहेका छन्। यसैगरी ताल किनारको क्याम्पिङ चोकमा महोत्सव हुँदैछ। महोत्सवमा नेपाली र चिनिया खाना प्रदर्शनी र चिनिया सांस्कृतिक कार्यक्रम आकर्षणको रूपमा रहेका छन्। कार्यक्रमका सहभागिताका लागि चीनबाट विशिष्ट पाहुना पोखरा आएका छन्। नेपाल र छिमेकी मित्र राष्ट्र चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बोट रेस तथा महोत्सवको आयोजना गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। फेवातालमा 200 र 500 मिटरमा दुई विधामा 8वटा बोट रेस प्रतियोगिता हुने पोखरा महानगरका पर्यटन विकास समितिका उपाध्यक्ष रविन्द्र राज पौडेलले जानकारी दिनुभएको छ। ड्रागन बोट रेसमा ड्रागन जस्तै देखिने गरी बनाएको डुङ्गा अगाडि बसेर एकजनाले ड्रम बजाउँछन्। सोही ड्रमको तालमा 10 जनाले डुङ्गा खियाउँछन् र पुछारमा बस्ने एकजनाले डुङ्गाको दिशा मिलाउँछन्। निर्धारित दूरी सबैभन्दा अघि पार गर्ने टोली विजेता बन्छ। बोट रेसमा चिनिया 4 र नेपाली 4 गरी 8 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गरेका छन्। नेपालबाट Nepal rafting and canoeing association, China Nepal friendship, Fewa डुङ्गा व्यवसायी संगठन र पोखरा महानगरपालिकाको टिम रहेको छ। प्रतियोगितामा विजेता हुने दुवै विधाका टोलीलाई जनही 5,50,000का दरले पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने टोलीका लागि 30 लाख रुपैयाँ पुरस्कारको व्यवस्था छ। बोट रेस चीन बाहिर दक्षिण एसियामै पहिलो पटक हुन लागेको र कार्यक्रमबाट पर्यटकीय सहर पोखरामा र समग्र देशमा चिनिया पर्यटक आगमन हुने विश्वास लिएको छ। अब मौसम समाचार। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। शुक्रबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको बुलेटिनमा उल्लेख छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गोर्खामा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु। लखनथापा गाउँपालिकाद्वारा शुक्रबार शोक बिदा। प्रदेश सरकार भएको महसुस हुने गरी काम गर्न मुख्यमन्त्री पाण्डेको निर्देशन। विपदका घटनामा संवेदनशील भएर अघि बढ्न आग्रह। पोखरा महानगरपालिकाका नगर प्रमुख र चीनको लिन्जी तथा सिचुवान नगरका प्रमुख र उपप्रमुख बीच पोखरामा भेटवार्ता। अनुभव आदान प्रदान तथा द्विपक्षीय सहयोगका विषयमा छलफल। लमजुङको भलायखरका आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प। हिमाली तथा पहाडी क्षेत्रमा भूकम्प जाने क्रम जारी। र पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस महोत्सव सुरु। महोत्सवमा नेपाली र चिनिया सांस्कृतिक प्रस्तुति। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।